नमस्कार। आज हामीले एउटा गम्भीर विषयमा केही कुरा राख्न गइरहेका छौँ। हामीले सधैँ भन्यौँ नेपाल बिग्रियो, नेपाल खतमै भयो, बर्बादै भयो, हैन? खालि निराशाजनक कुराहरू मात्रै आइरहे नेपालका सन्दर्भमा। हुन पनि त्यो निराशाजनक समाचारहरू, बर्बाद भएका, खतम भएका मान्छेहरूले त्यो देश छोडेर हिँड्नु परिरहेका ती अवस्थाहरूले चाहिँ नै निम्त्याएको परिणाम थियो त्यो। तर निराशाजनक कुराहरूका बीच पनि केही आशा लाग्दा कुराहरू हामीले त्यो कुराहरू गर्न सक्यौँ भने देशलाई राम्रो बनाउन सकिन्छ, देशलाई साँच्चैकै देश बनाउन सकिन्छ भन्ने हामीले संसारका विभिन्न देशहरूको इतिहास पढ्यौँ भने, तिनबाट सिक्ने प्रयास गऱ्यौँ भने त्यो सम्भव छ। नेपाल हो, अहिलेसम्मका सम्पूर्ण कुराहरू हेर्दाखेरि हामीले पढेको इतिहास, हामीले नेपालको बारेमा जे जति सुनेका छौँ, जे जति बुझेका छौँ, जे जति देखेका छौँ, जे जति भोगेका छौँ, त्यो आधारमा सन्तोष गर्ने ठाउँ न पञ्चायतकालमा रह्यो, न पञ्चायत गइसकेपछि 46-47 मा बहुदल आइसकेपछि आजसम्म 2081 सम्म आउँदाखेरि त्यो परिस्थिति सिर्जना भयो। तर यी निराशाजनक समाचारहरूको बीचमा पनि आशा जगाउने र देश बनाउन सकिने सूत्रहरू चाहिँ छन्। हामीले सधैँ यो भएन, यो बिग्रो, भत्क्यो, यो यस्तो उस्तो जम्मै कुरा भन्यौँ नि। आज चाहिँ मैले चाहिँ तपाईँहरूलाई नेपाल बनाउन, साँच्चै नेपाल राम्रो बनाउन सकिने 21वटा सूत्रहरूको बारेमा तपाईँहरूसँग गम्भीर भएर कुरा गर्दैछु। नेपालबाट विदेश हिँडेको 19 वर्ष पुरा भएछ र यो 19 वर्षको बिचमा मैले 45वटा देश भ्रमण गरेको छु। अमेरिकामा स्थायी रूपमा बसे पनि मैले 45वटा देश, चाहे त्यो युरोपका देशहरू होस्, चाहे अस्ट्रेलिया होस्, क्यानाडा होस्, अमेरिका होस् या अरू कुनै देश होस्, जहाँ जहाँ म पुगेँ मैले देखेको, मैले सुनेको, मैले पढेको, मैले नजिकबाट अनुभूत गरेका ती कुराहरूको आधारमा मैले 21वटा सूत्रहरू, नेपाल राम्रो बनाउन सकिने 21वटा सूत्रहरूको बारेमा आज तपाईँहरूलाई एक एक गरेर बताउने प्रयास गर्नेछु। र हामीले लेख्ने गरेका आर्टिकलहरूमा, पोस्टहरूमा, हामीले बोल्ने गरेका भिडियोहरूमा, हामीले दिने गरेका सूचनाहरूमा, समाचारहरूमा कहिलेकाहीँ गुनासो कस्तो आउँछ भने विदेशमा बसेको छ, उसो भए के त, खालि बिग्रियो मात्रै भन्ने, उसो भए के त, उसो भए के त भन्ने मित्रहरूलाई, अथवा त्यसरी चाहिँ नेपाल उसो भए कसरी बनाउन सकिन्छ त, उसो भए के गर्ने त भनेर पनि प्रश्न आइरहेको हुन्छ। र ती प्रश्नहरूलाई पनि सम्मान गर्दै मैले चाहिँ आजको यो भिडियोमा मेरा 21 सूत्रहरू, मैले देखेका 21 सूत्रहरू, नेपाल बनाउन सकिने 21वटा सूत्रहरूको बारेमा तपाईँहरूलाई एक एक गरेर मैले कुरा गर्नेछु। अब कसरी बनाउन सकिन्छ त नेपाल, कसरी राम्रो बनाउन सकिन्छ, कसरी नेपाललाई साँच्चै विकसित देश बनाउन सकिन्छ, नेपाललाई एकदमै अरू देशहरू जस्तै राम्रो देश, नराम्रा देशहरूको उदाहरण छोडिदिउँ, राम्रो बनाउन सकिन्छ भन्ने कुरामा नम्बर 1, एउटा सर्वाधिकार सम्पन्न स्वतन्त्र आयोग निर्माण गर्ने, जहाँ चाहिँ स्वतन्त्र भनेर चिनिएका पूर्व न्यायाधीश अथवा वर्तमान न्यायाधीशहरू अथवा वर्तमान राष्ट्रिय स्तरमा चाहिँ अलिकति आफ्नो पहिचान बनाइसकेका त्यस्ता अलिकति भनौँ न त्यो आफ्नो व्यक्तित्व, योग्यता, क्षमता भएका मान्छेहरूको एउटा चाहिँ सर्वाधिकार सम्पन्न स्वतन्त्र आयोग बनाएर 2046 सालभन्दा पछाडि बनेका जति पनि प्रधानमन्त्री, मन्त्री, सांसद, नेता अनि उच्च पदस्थ व्यक्तिहरू, माथिल्ला नियुक्तिमा जाने व्यक्तिहरू र उच्च पदस्थ कर्मचारीहरू, यतिको सम्पत्ति छानबिन गर्ने र स्रोत नखुलेका सम्पत्तिलाई स्वतः देशको नाममा ल्याउन सक्ने त्यो आयोगलाई अधिकार दिने र त्यसरी ल्याउनुभन्दा अगाडि अझ एक चान्स त्यो आयोगले के दिन सक्छ भने छानबिन गरिसकेपछि यदि कसैको सम्पत्ति, स्रोत नखोलेको सम्पत्ति देखियो, धेरै देखियो, अस्वाभाविक देखियो, उसलाई एक मौका के दिने भने ल या त स्रोत खुलाऊ या त सम्पूर्ण कुरा पुष्टि गर, होइन भने तिमी आफैले स्वघोषणा गरेर यो राष्ट्रका नाममा तिमीले दिन सक्छौ, राष्ट्रियकरण गर्न सक्छौ भनेर एक अवसर दिने। र कसैले कुनै भ्रष्टाचार गरेर कमाएको सम्पत्ति छ अथवा लुटेर अथवा चाहिँ जे जसो गरेर होस् अवैधानिक रूपमा जसले इन्कम गरेर त्यसरी सम्पत्ति थुपारेका छन् ती मान्छेहरूले स्वघोषणा गरेर आफूले मुक्ति पनि पाउने र त्यो स्रोत नखोलेको सम्पत्ति राष्ट्रका नाममा उनीहरूले स्वघोषणा गरेर दिन पनि सक्ने र त्यसरी नदिएको खण्डमा त्यो सम्पत्ति जफत पनि गर्ने र कारवाही पनि गर्ने त्यो अधिकार आयोगलाई दिने हो भने यो सबैभन्दा सुरु गर्न सकिने नम्बर 1 चाहिँ यहाँबाट देख्छु मैले। र नम्बर 2 मा एउटा संसद भए पुग्छ हामीलाई। संसद जस्तै पहिला 75 जिल्ला थिए, अहिले 77 जिल्ला बनाइएको छ। ल ठिक छ, 77 जिल्लालाई मान्यौँ। 77 जिल्लाबाट एक एकजना मात्रै सांसद निर्वाचित हुने व्यवस्था गर्ने। सांसद हुनका लागि जात, धर्म, लिङ्ग हेरेर होइन, क्षमता हेरेर, उसको योग्यता हेरेर, उसको विशेषज्ञता हेरेर चाहिँ त्यो आधारमा चाहिँ चुनाव लड्न पाउने र त्यसरी चयन गर्ने सांसद अनि जम्मा 77 जनाको एउटा संसद मात्र राख्ने, समानुपातिक सांसद राख्ने व्यवस्था खारेज गर्ने। यो समानुपातिक यो चाहिँ त्यो दुनियाँदारी छ नि अहिले, त्यो आफ्नो नाम लेख्न नजान्ने, बोल्न नजान्ने, केही थाहा नभएका त्यस्ता मान्छेहरूलाई समानुपातिक सांसदको रूपमा भित्र्याएर त्यस्ता सांसदले के विधान, एउटा विधायक बनेर उनीहरूले के विधान बनाउन सक्छन्, नियम कानुनमा के चाहिँ त्यस्तो गर्न सक्छन्, के यस्तै प्रचण्ड, देउबा, ओली, माधव कुमार नेपालहरू, रविहरू, यिनै नेताहरूले चाहिँ केही नेताहरूले बसेर निर्णय गर्ने अनि उनीहरूले चाहिँ ल्याप्चे लाउने त्यस्तो सांसद हाम्रो आवश्यकता हो र? त्यस कारणले एकदमै योग्यता र क्षमताको आधारमा लड्न पाउने व्यवस्था र समानुपातिक भन्ने त यो खारेजै गर्ने र सांसदको कार्यकाल 4 वर्ष कार्यकाल र एकजना मान्छेले 2 कार्यकालभन्दा बढी सांसद बन्न नपाउने व्यवस्था गर्ने। नम्बर 3, यो राष्ट्रिय सभा र प्रदेश सरकारहरू, 7वटा देशका प्रदेश सरकार र यो राष्ट्रिय सभाको कुनै कामै छैन। यी प्रदेश सरकार र राष्ट्रिय सभा खारेज गरेर हैन, यी 7वटा यी चाहिँ यी मन्त्रीमण्डल, यो काम नभएका मन्त्रीमण्डल र चाहिँ यो राष्ट्रिय सभा हामीले खारेज गऱ्यौँ भने त्यसले ठुलो खर्च कटौती हुन्छ देशको लागि र हामीले त्यो चाहिँ खर्च कटौतीलाई चाहिँ विकासका काममा लगाउन सकिन्छ। र गर्ने के भन्दाखेरि राष्ट्रिय सभा र प्रदेश सरकार खारेज गर्ने, तर स्थानीय निकायहरू जस्तो गाउँपालिका भन्नुहोस्, नगरपालिका भन्नुहोस्, महानगरपालिका भन्नुहोस्, अहिले जे जति छन् तिनीहरूलाई कायम गर्ने, बरु पुनर्संरचना गरेर गाउँपालिकाहरूको सङ्ख्या अलिकति बढाउने कि अथवा घटाउने कि, त्यसमा पनि एउटा चाहिँ वैज्ञानिक ढङ्गको आयोग बनाएर त्यसलाई चाहिँ निर्क्योल गरेर पुनर्संरचना गर्न सकिन्छ। केही नगरपालिका थप्न सकिन्छ, केही नगरपालिका घटाउन सकिन्छ अथवा चाहिँ त्यसरी, तर स्थानीय निकाय चाहिँ राख्ने। नम्बर 4, यो नेपालमा, नेपाल जस्तो देशमा यो सशस्त्र प्रहरीको कुनै आवश्यकता देख्नु भएको छ? रामचन्द्र पौडेल उप प्रधानमन्त्री तथा गृहमन्त्री हुँदाखेरि त्यतिखेर माओवादीको आतङ्क एकदमै बढेको बेला नेपाल सरकारले त्यो माओवादीहरूलाई नियन्त्रण गर्नका लागि एउटा प्रहरी सङ्गठन छुट्टै बनाएको थियो, जसको नाम छ सशस्त्र प्रहरी। त्यो सशस्त्र प्रहरीको अहिले नेपालमा कुनै काम छैन। यो सशस्त्र प्रहरीलाई खारेज गर्ने एक, अनि यसलाई खारेज गरेर अहिले त्यहाँ सशस्त्र प्रहरीमा भइरहेका प्रहरीहरूलाई जनपद प्रहरी अर्थात् नेपाल प्रहरीमा त्यो सङ्गठनमा गाभ्ने, किनभने नेपाल प्रहरीलाई त अब समय अनुकूल बनाउँदै जाँदाखेरि सङ्ख्या पनि बढाउनु पर्नेछ। त्यस कारणले सशस्त्र प्रहरीलाई नै जनपद प्रहरीमा गाभेर अनि कसैको रोजीरोटी पनि गएन, कसैले जागिर गुमाउनु परेन, कसैलाई केही अप्ठ्यारो पनि परेन र त्यसरी चाहिँ जनपद प्रहरी नेपाल प्रहरीलाई चाहिँ सशक्त बनाउने र यसलाई चाहिँ स्वतन्त्र राख्ने। अहिले जसरी यो गृह मन्त्रालयको अन्तर्गत राखेर रवि आयो भने रवि आउँदाखेरि त्यो प्रहरी महानिरीक्षक भएको बसन्त कुँवर गएर न्याउरो यसो यसो गरेर त्यहाँ चाहिँ रवि लामिछाने भन्ने मान्छेको त यो सहकारी ठगीमा कुनै हात छैन भनेर बोल्ने, अनि त्यहाँ चाहिँ रवि चाहिँ जब पक्रेर जेल गइसकेपछि यो पनि त्यो पनि त्यो पनि त्यो पनि गराएर अहिले जे भइरहेको छ नि, यस्तो प्रहरी सङ्गठनले देश धान्न सक्दैन। प्रहरी सङ्गठन आफैमा यति चुस्त दुरुस्त हुनुपर्छ, यति एक्टिभ हुनुपर्छ, यति पावरफुल हुनुपर्छ, यति स्वतन्त्र हुनुपर्छ कि उसले यदि प्रहरी सङ्गठनलाई स्वतन्त्र राख्न सकिएन भने, गृह मन्त्रालय अन्तर्गत राखियो भने कहिले रमेश लेखक, कहिले रवि लामिछाने, कहिले फलानु, कहिले बालकृष्ण खाँड, कहिले ढिस्कानो, कहिले भीम रावल, कहिले को कहिले को, यसरी होइन। प्रहरी यो सङ्गठन चाहिँ स्वतन्त्र हुनुपर्छ, पावरफुल हुनुपर्छ, संवैधानिक निकायको रूपमा यसलाई विकास गरिनुपर्छ र यति पावरफुल दिने कि गलत गर्ने त्यो सत्तारूढ होस्, मन्त्री होस्, प्रधानमन्त्री होस्, सांसद होस्, नेता होस्, जो जसलाई पनि कर्याप झाप पार्न सकोस् के। अहिले त के छ भने सत्तावालाहरूले राज्य जसको छ, राज्यको सरकारमा जो छन्, सरकारमा हुनेहरूलाई स्याल्युट गर्ने अनि तिनीहरूलाई सुरक्षा दिने, तिनीहरूले अराएको काम गर्ने, हस् सर, हस् सर, हस् सर गरेर हामीलाई यस्तो प्रहरी सङ्गठनको जरुरी होइन। हामीलाई त पावरफुल प्रहरी, योग्य प्रहरी सङ्गठन, एकदमै क्षमतावानहरूको सङ्गठन अनि साँच्चै शान्ति सुरक्षा दिएर जनतालाई चाहिँ एउटा जीवज्यानको सुरक्षा मात्रै होइन, सम्पत्तिको सुरक्षा मात्रै होइन, हर कुराले एकदम। विदेशमा हेर्नुहोस् त कति पावर हुन्छ प्रहरीलाई, कति स्वतन्त्र हुन्छन् उनीहरू। उनीहरूलाई कुनै नेताले अथवा चाहिँ इभन अमेरिका जस्तो देशमा राष्ट्रपतिले भनेर यहाँ प्रहरी प्रभावित हुँदैन। राष्ट्रपतिले भनेर यहाँको स्टेट प्रहरी अथवा फेडरलको उसमा अथवा कुनै स्थानीय उसमा त्यो हुँदैन। यति पावर हुन्छ उनीहरूलाई, उनीहरू ठ्याक्कै कानुनको दफा त्यो अनुसार के छ त्यही अनुसार गर्छन् र त्यो प्रकारको हामीले नेपाल प्रहरीलाई बनाउन सक्नुपर्छ। त्यो गऱ्यौँ भने बल्ल त्यो प्रहरी प्रहरी हुन्छ। नम्बर 5, यो अहिले जुन राष्ट्रिय अनुसन्धान विभाग भन्ने जुन जासुसी संस्था छ नि हाम्रो नेपालमा, सबैभन्दा काम नलाग्ने, सबैभन्दा अयोग्य, सबैभन्दा नालायकहरू, सबैभन्दा चाहिँ त्यो नेताहरूको चाकडी गर्ने, मन्त्रीहरूको चाकडी गर्ने र त्यो के भने कुनै पनि स्रोत नखुलाइकन भत्ता पचाउने ठाउँ त्यो राष्ट्रिय अनुसन्धान विभागलाई खारेज गरेर यसलाई चाहिँ यसको काम चाहिँ सेनाको मार्फत अर्थात् नेपाली सेनालाई दिने हो भने सबैभन्दा राम्रो हुन्छ भन्ने लाग्छ मलाई। 6 नम्बरमा मैले अर्को बुँदा टिप्पण गरेको छु, देशभरिका जनताले भोट हाल्ने र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री छान्ने व्यवस्था गर्ने र त्यो प्रधानमन्त्रीको 4 वर्ष कार्यकाल हुने र त्यो प्रधानमन्त्रीले राम्रो गर्यो भने दोस्रो पटक पनि निर्वाचित हुन पाओस्, तर दुई कार्यकालभन्दा नो, दुई कार्यकालभन्दा तेस्रो कार्यकाल चाहिँ चुनाव लड्नै नपाउने, हुनै नपाउने व्यवस्था गर्ने। नम्बर 7, यो राष्ट्रपति र उपराष्ट्रपति भन्ने जुन अहिलेका पदहरू छन् नेपालमा, यसको कुनै काम छैन। यस्ता यस्ता बेकामेहरू, यस्ता पदहरू खारेज गर्नुपर्छ। यो राष्ट्रपति उपराष्ट्रपति पद दुवै बेकामे भएकाले, कुनै यसको औचित्य नभएकोले यिनलाई कुनै न अधिकार छ, न यिनले कुनै चाहिँ काम गर्न सक्छन्, न केही छ। यो भनेको सेतो हात्ती पाल्ने काम, यसलाई चाहिँ खारेज गर्नुपर्छ। नम्बर 8, कुनै पनि देशको वा अरूको नक्कल गरेर होइन, आफ्नो देशको अहिलेको अवस्था हेरिकन व्यवस्था डिजाइन गर्ने। यो गणतन्त्र बनाएको छ, गलगाँडतन्त्र बनाएको छ, अनि त्यसपछि चाहिँ गएर लोकतन्त्र भनेको छ, लुटतन्त्र बनाएको छ, सङ्घीयता भनेको छ, जम्मै चाहिँ कर उठाएर खाने र चाहिँ नेता र कार्यकर्तालाई पाल्ने पोस्ने काम गर्ने भइरहेको छ। हामीलाई यस्तो होइन, यस्तो व्यवस्था होइन, अथवा संसदीय व्यवस्था भन्नुहोस्, के भन्नुहोस्, अमेरिकाको जस्तो भन्नुहोस्, बेलायतको जस्तो भन्नुहोस्, अर्काको भन्नुहोस्, अर्काको भन्नुहोस्, भारतको भन्नुहोस्, हामीलाई त्यस्तो होइन। नेपालको वस्तुगत स्थितिलाई मध्यनजर गर्दै नेपाल सुहाउँदो आफ्नै डिजाइन गर्ने के त्यहाँ, यसरी चाहिँ एउटा छुट्टै व्यवस्था। यो अहिलेका व्यवस्थाहरू सबै, चाहे निरङ्कुश राजतन्त्रको कुरा गरौँ या चाहिँ संवैधानिक राजतन्त्र हुँदाको कुरा गरौँ या त गिरिजाप्रसाद कोइरालादेखि एमाले हुँदै आज 81सम्म जति जतिका सरकार बने, जे जे हामीले प्र्याक्टिस गऱ्यौँ नेपालमा, जसरी देशलाई प्रयोगशाला बनाएर चाहिँ त्यो देश दोहन गर्ने काम गर्यौँ। यी सम्पूर्ण व्यवस्थाहरू काम छैनन्, कामका लागि योग्य रहेनन्। त्यस कारणले हामीले देश सुहाउँदो आफ्नो डिजाइन, आफ्नो चाहिँ त्यो प्रकारको व्यवस्थालाई चाहिँ डिजाइन गर्ने त्यो चाहिँ उपयुक्त हो जस्तो मलाई लाग्छ। प्रधानमन्त्री, मन्त्री, सांसद, उच्च पदस्थ नियुक्तिवालाहरूले यो जुन व्यवस्था, आफ्नो डिजाइनको व्यवस्था, अनि त्यसपछि चाहिँ गएर यो जुन माथि जतिवटा मैले बुँदाहरू भने, 8वटा बुँदाहरू, यो 9औं नम्बरमा चाहिँ मैले के भनेको छु भने यो देश दोहन गर्ने काम भएको कारणले र त्यो दोहन गर्न पाउँछु, लुट्न पाउँछु, खान पाउँछु, घुसदेखि लिएर सारा कुरो यो भ्रष्टाचार, अनियमितता, दुनियाँदारी जे भइरहेछ, अब चाहिँ के भने जसले प्रधानमन्त्री बन्न खोज्छ, मन्त्री बन्न खोज्छ, सांसद बन्न खोज्छ, उच्च पदस्थ नियुक्ति लिएर चाहिँ उसले चाहिँ देशको लागि म केही गर्छु भन्छ भने तिनीहरू आफै सक्षम हुनुपर्छ, तिनीहरूले तलब र भत्ता लिन नपाउने। एउटा चाहिँ राजनीति भनेको सेवा भन्ने, अनि त्यहाँबाट चाहिँ मेवा खान खोज्ने, लुट्ने, देश लुट्ने, जनता लुट्ने त पाइएन। त्यस कारणले देशको अवस्थालाई मध्यनजर गर्दै पछि देश विकसित बनेपछि एकदमै राम्रो अवस्थामा आइसकेपछि त्यो बेला चाहिँ पुनर्विचार गर्ने गरी हाललाई 5 वर्ष या 10 वर्षका लागि देश बनाउने अभियानमा कुनै पनि प्रधानमन्त्री, मन्त्री, सांसद, उच्च पदस्थ नियुक्तिवालाहरूले तलब भत्ता लिन नपाउने र आफ्नो जीविकोपार्जन गर्नका निम्ति तिनीहरूले आफूले पनि कुनै उद्योग धन्दा, व्यवसाय, काम चाहिँ गर्न पाउने, काम गर्न त दिनु पर्यो होइन, साइडमा केही चाहिँ गर्न दिनु पर्यो, केही चाहिँ गर्न दिनुपर्छ, परिवारहरूलाई काम गर्न दिनुपर्छ, नो प्रब्लम, तर तलब भत्ता चाहिँ यो लुटको खेती चाहिँ बन्द गराउने, यो चाहिँ मैले नवौँ एउटा चाहिँ सूत्रको रूपमा राखेको छु। 10, भ्रष्टाचारमा दोषी प्रमाणित भए मृत्युदण्डको व्यवस्था गर्ने। भ्रष्टाचार पनि विभिन्न किसिमका भ्रष्टाचारहरू हुन्छन्। देश लुट्ने, देशलाई बर्बाद पार्ने, देशलाई चाहिँ देशको विकासको रकम खानेदेखि लिएर, हुन त भ्रष्ट आचार गर्नु पनि भ्रष्टाचार हो, पैसा खानु मात्रै भ्रष्टाचार होइन, त्यसको पनि वर्गीकरण गरेर गम्भीर प्रकारका भ्रष्टाचारमा दोषी प्रमाणित भएमा त्यस्तालाई मृत्युदण्डको घोषणा। यति मात्रै गऱ्यौँ भने नेपालमा मृत्युदण्ड चाहिँ धेरै हदसम्म, सरी, यो भ्रष्टाचार चाहिँ धेरै हदसम्म कम हुन्छ भन्ने मलाई विश्वास लाग्छ अरू देशहरूको हेर्दाखेरि। 11 नम्बरमा मैले चाहिँ अर्को सूत्र, मैले आफूले मलाई लागेको चाहिँ सूत्र, विश्वविद्यालयका टपरहरूले नै विषयका आधारमा, विशेषज्ञताका आधारमा विश्वविद्यालयका कुलपति, उपकुलपति, लोकसेवा आयोग, अख्तियार जस्ता निकायमा ती टपरहरूलाई छान्ने व्यवस्था गर्ने। जस्तै हामीसँग अहिले कतिवटा विश्वविद्यालय छन्, पहिला त त्रिभुवन विश्वविद्यालय मात्र थियो, अहिले त अरू पनि विश्वविद्यालय छन्। ती विश्वविद्यालयहरू टप गरेर आउने, जो कोही त टपर भएर आउनु सक्दैन, ती टपरहरू मध्येबाट पनि क्राइटेरिया बनाएर योग्य, विशेषज्ञता भएको मान्छे, खुबी भएको मान्छे, त्यस्तो मान्छेहरूलाई नै ती विश्वविद्यालयका कुलपति, उपकुलपति, होइन, शिक्षाध्यक्ष, रजिस्ट्रार त्यस्तो बनाउने व्यवस्था गर्ने। लोकसेवा आयोग जस्ता चाहिँ एउटा राष्ट्रका ती सेवा आयोगहरूमा चाहिँ उनीहरूले लिड गर्ने, अख्तियार जस्ता छानबिन गर्ने निकायहरूमा चाहिँ तिनीहरूले लिड गर्ने, त्यस्तो व्यवस्था गर्न सकियो भने धेरै कुरा सपार्न सकिन्छ। अहिले त के भने एउटा ठग, एउटा बेइमान, एउटा अधर्मी, एउटा पापी, एउटा चाहिँ भ्रष्ट, एउटा अनियमितताको नाइके कुनै एउटा प्रधानमन्त्री हुन्छ, अनि त्यसैको अन्तर्गतमा अर्को फेरि त्यस्तै मान्छे मन्त्री हुन्छ र तिनै प्रधानमन्त्री र मन्त्रीहरूले अनि आफ्ना चाकडीवाजहरू, अयोग्य नालायकहरू, अनि त्यो आफूलाई भ्रष्टाचारमा बचाउन सक्ने, आफूलाई अनियमितता गरेको कुराहरूमा चाहिँ ए यसो गर है भनेर आदेश मान्ने ती गोठालाहरूलाई जुन ल्याउने चलन छ यस्ता टप टप चाहिँ ठाउँहरूमा, यसले गर्दा पनि देश बर्बाद भइरहेको छ, युवाहरूको आस्था मरिरहेको छ, जनताको आस्था मरिरहेको छ। यसलाई सपार्ने यो चाहिँ मैले चाहिँ एउटा सूत्रको रूपमा लिएको छु। नम्बर 12, अदालतमा न्यायाधीश छान्दाखेरि कानुनका प्राध्यापकहरू, कानुनका प्रोफेसरहरू बाहिर विदेशतिर चाहिँ के हुन्छ भने प्रोफेसरहरू भनेका यति यति इज्जत हुन्छ प्रोफेसरहरूको। तर हाम्रो नेपालमा चाहिँ हुन त नेपालका फेरि प्रोफेसरहरू पनि साह्रै टपर टुइया भएर पनि यस्तो भएको हो। तर हामीले चाहिँ गर्नु के पर्छ भने अदालतमा न्यायाधीश छान्दा होस् अथवा जुनसुकै त्यस्ता उच्च उसमा चाहिँ गर्दाखेरि अलिकति विषयगत, जस्तो न्यायाधीश छान्दा कानुनको विज्ञ चाहियो होइन, कानुनको विशेषज्ञ चाहियो। त्यस कारणले कानुनका प्राध्यापकहरू, विश्वविद्यालयमा कानुन विषयका टपरहरू, त्यस्तालाई योग्यता र क्षमताका आधारमा छान्ने। र न्यायाधीश होइन अर्को कुनै चाहिँ जस्तो प्रहरी सङ्गठनको प्रमुख छान्नु पर्यो। प्रहरी सङ्गठनको प्रमुखको लागि शान्ति सुरक्षा सम्बन्धी नै, अनि त्यसपछि चाहिँ गएर टेरोरिजमको राम्रो चाहिँ नलेज भएको, अनि चाहिँ शान्ति सुव्यवस्था कायम गर्नका लागि चाहिँ त्यो विषयमा अध्ययन गरेको, त्यो विषयमा चाहिँ नलेज भएको योग्य मान्छे, विषयगत एउटा विशेषज्ञ हो, त्यस्तो छान्नु पर्यो। र त्यो चाहिँ विषय अनुसार, ठाउँ अनुसार त्यसरी गर्न सक्यौँ भने बल्ल त्यस्ताहरूले काम गर्न सक्छन्। नम्बर 13, विश्वविद्यालयसम्म नै शिक्षा र स्वास्थ्य, विश्वविद्यालयसम्म नै अर्थात् मास्टर्स तहसम्म नै, र कसैले चाहन्छ पिएचडी गर्न चाह्यो अथवा चाहिँ जुन हाम्रो टप लेभल मानिन्छ त्यहाँसम्म कसैले पढ्न चाहन्छ भने शिक्षा चाहिँ निःशुल्क गर्ने र त्यसको चाहिँ सम्पूर्ण चाहिँ जिम्मा राज्यले लिनुपर्छ, सरकारले लिनुपर्छ। त्यो व्यवस्था गर्न सकिन्छ, त्यो नसकिने केही पनि छैन। र थुप्रै देशहरूमा त्यस्तो प्र्याक्टिस गरेको देखिन्छ। र थुप्रै देशहरूले शिक्षामा यति धेरै लगानी गरेका छन् कि किनभने विद्यार्थीहरू भनेका भविष्यका कर्णधार हुन्, भविष्यका चाहिँ उनीहरू देश सम्हाल्ने मान्छेहरू हुन्। उनीहरूलाई राम्रो शिक्षा दिनका लागि, राम्रो वातावरण बनाउनका लागि त राज्यले लगानी गर्नुपर्छ। त्यो राज्यको दायित्व हो, सरकारको दायित्व हो। त्यस कारणले शिक्षालाई पूर्ण रूपमा निःशुल्क गर्ने र पढ्न चाहने हरेकलाई त्यो चाहिँ निःशुल्क चाहिँ व्यवस्था गर्न सकिन्छ, गर्नुपर्छ। अनि स्वास्थ्य चाहिँ पूर्ण रूपमा निःशुल्क गर्ने। जस्तै स्वास्थ्य चाहिँ पूर्ण रूपमा निःशुल्क गर्नलाई त फेरि सरकारले कसरी बेहोर्न सक्छ भन्ने कुरा आउला। त्यसलाई चाहिँ के गर्ने भने हरेक देशको नागरिकले आफ्नो आम्दानीको 25% राज्यलाई कर तिर्नुपर्ने र त्यो कर तिरेको रकमबाट जस्तो पढाउने कुरामा निःशुल्कको कुरा भनौँ, त्यहाँ पनि लगानी चाहियो, अथवा चाहिँ यो स्वास्थ्यमा चाहिँ जुन बिमा गरेर अथवा जुनसुकै जे गरेर हुन्छ राज्यले चाहिँ स्वास्थ्यलाई चाहिँ निःशुल्क गरिदिने, बुढाबुढी बच्चाहरूदेखि बुढाबुढीसम्म जोसुकै होस् स्वास्थ्यलाई चाहिँ निःशुल्क गर्न सकिन्छ। तर त्यो निःशुल्क गरेर चाहिँ चलाउनका निम्ति चाहिँ हरेक नागरिकसँग 25% आयमा कर, अर्थात् आम्दानी गरेको रकममा 25% सम्म कर अनिवार्य रूपमा उठाउने र नागरिकले राज्यलाई तिर्नुपर्ने व्यवस्था गर्न सकिन्छ। त्यो कुरा अमेरिकामा छ। अनि अमेरिकामा केही राज्यहरूमा यस्तो पनि छ र केहीमा चाहिँ असाध्यै महँगो पनि छ। यहीँ पनि सबै ठाउँ 50वटा राज्यमा फरक फरक व्यवस्थाहरू पनि छन् होइन। आम्दानी यदि एउटा लिमिट, एउटा चाहिँ यतिसम्मको आम्दानी भएकोलाई स्वास्थ्य निःशुल्क अथवा इबिटी अथवा चाहिँ शिक्षामा यो यहीँ पनि अमेरिकामा पनि राज्यअनुसार फरक फरक छ। क्यानाडामा चाहिँ तपाईँको 35% सम्म कर असुलिन्छ, तर स्वास्थ्य पूर्ण रूपमा निःशुल्क छ। त्यस्तै विभिन्न देशहरूमा यस्तो प्र्याक्टिस छ र हामीले चाहिँ नेपालको सन्दर्भमा नेपालको परिस्थिति हेरिकन यो 25% भनेको ठाउँमा 20 पनि हुन सक्ला अथवा 30 पनि हुन सक्ला अथवा 15 पनि हुन सक्ला। त्यहाँको वस्तुगत आधारमा अध्ययन गरेर एउटा वैज्ञानिक ढङ्गले कर निर्धारण गरेर हरेक नागरिकले कर तिर्ने, राज्यले चाहिँ निःशुल्क रूपमा स्वास्थ्य सेवा उपलब्ध गराउने, त्यसका लागि चाहिँ राज्यले नै नागरिकको हेल्थ इन्सुरेन्स गरिदिने व्यवस्था पनि गर्न सकिन्छ। यो चाहिँ अमेरिकामा ओबामा राष्ट्रपति हुँदाखेरि यो गरेका थिए। ओबामा केयर पनि भनिन्थ्यो त्यसलाई, पछि चाहिँ हेल्थ केयर पनि भनियो। र यो पूर्ण रूपमा यहाँ सफल हुन सकेन, तर के भने यहाँ पनि राजनीतिक खेलले गर्दाखेरि सफल हुन सकेन। तर त्यसको कन्सेप्ट चाहिँ राम्रो लाग्छ मलाई, किनभने नसक्नेले तिर्नै नपर्ने, सक्नेले बढी तिर्ने। हेर्नुहोस् है, जसको आम्दानी धेरै छ, आम्दानी धेरै हुनेले चाहिँ बढी कर तिर्ने, जसको आम्दानी एकदम कम छ तिनीहरूले चाहिँ तिर्नै नपर्ने। त्यो चाहिँ एक हिसाबले राम्रै पनि हो जस्तो मलाई चाहिँ लाग्छ। हुनसक्छ म गलत हुन सक्छु, त्यसका लागि तपाईँले आफूले सोच्न सक्नुहुन्छ। सांसदलाई मन्त्री बन्न नपाउने व्यवस्था गर्ने। यहाँ त कस्तो भने जो सम्पत्ति बेचेर, लुटेर, खाएर, ऋण खोजेर, सहकारी लुटेर सांसद हुने, अनि सांसद भइसकेपछि मन्त्रीका निम्ति मरिहत्ते गर्ने र त्यहाँबाट चाहिँ देश लुट्न थाल्ने, त्यो जुन छ नि, सांसदलाई मन्त्री बन्न नपाउने व्यवस्था गर्ने। यो चाहिँ मन्त्री बन्नका निम्ति पनि सम्बन्धित क्षेत्रको विशेषज्ञ, जस्तै विज्ञान तथा प्रविधि मन्त्री भन्ने, तर विज्ञान नै नपढेको मान्छे, प्रविधि नै नबुझेको मान्छे, के पनि थाहा नभएको मान्छे नेपालमा विज्ञान तथा प्रविधि मन्त्री हुन्छ। स्वास्थ्य मन्त्री को हुन्छ? जसलाई स्वास्थ्यको बारेमा केही थाहै हुन्न, ती डाक्टर नर्सहरूको अथवा स्वास्थ्य सेवाको विषयमा कुनै नलेज नभएको मान्छे स्वास्थ्य मन्त्री। सञ्चार मन्त्री हुन्छ, कस्तो लठुवा सञ्चार मन्त्री हुन्छ भने जसलाई सञ्चार क्षेत्रको विषयमा के पनि नलेजै छैन। अर्थमन्त्री कस्ता लठुवा बनाइन्छ भने 8 क्लास पास गरेका, जसले आफ्नो घरको आफ्ना चाहिँ दुईजना छोराछोरी र आफ्ना श्रीमान श्रीमतीको अर्थ व्यवस्थापन गर्न सक्दैन, त्यस्ता राष्ट्रका अर्थमन्त्री बन्छन् है। यस्तो यो लाज लाग्ने परिस्थिति। त्यसै गरेर विभिन्न मन्त्रालयमा चाहिँ जुन जसरी अहिले त्यो पार्टीगत झोलेहरू अनि पार्टीगत त्यो नेताका चम्चाहरूको जुन बिगबिगी भएको छ, यसलाई रोक्नका निम्ति मन्त्री सांसद चाहिँ मन्त्री बन्न नपाउने, जो मन्त्री प्रधानमन्त्रीले जसलाई मन्त्री नियुक्त गर्छन् ती चाहिँ मन्त्री भनेका सम्बन्धित मन्त्रालय सम्बन्धित विषयका पूर्ण रूपमा विशेषज्ञ हुनु पर्यो, ज्ञाता हुनु पर्यो र त्यही सम्बन्धी नलेज भएको मान्छे हुनु पर्यो। त्यो चाहिँ व्यवस्था गर्ने र तिनीहरूको पनि योग्यता तोक्ने, कमसेकम पनि अथवा मास्टर्स सम्म पढेको भनेर गर्ने हो कि अथवा ग्रेजुएट मात्रै, अन्डर ग्रेजुएटकोलाई मात्रै मान्ने हो कि अथवा के हो, देश काल परिस्थिति सम्पूर्ण कुरालाई मध्यनजर गर्दै नेपालको सन्दर्भमा के गर्दा उपयुक्त हुन्छ। तर शिक्षित मान्छे, पढे लेखेको मान्छे नै हुनुपर्छ। एउटा अनपढले गएर शिक्षा मन्त्रालय चलाउन सक्दैन। शिक्षा मन्त्रालय चलाउनलाई शिक्षा क्षेत्रकै विशेषज्ञ चाहिन्छ, शिक्षा हासिल गरेकै मान्छे चाहिन्छ, उच्च शिक्षा अध्ययन गरेको मान्छे चाहिन्छ। त्यही प्रकारले हरेक मन्त्रालयमा विशेषज्ञ मन्त्रीहरू प्रधानमन्त्रीले छान्न पाउने व्यवस्था गर्ने, त्यो चाहिँ मैले यो 14औं बुँदामा राखेको छु। 15औं बुँदामा मैले अर्को एउटा चाहिँ देश साँच्चै बनाउने हो भने यो पनि एकदमै महत्त्वपूर्ण कुरा छ। एक पटकको नेपाली सधैँको नेपाली, यो चाहिँ अहिले पनि नेपालमा मान्दै आइएको छ। र विदेशमा हेर्नुहोस् है, 2 करोड 92 लाख प्लस जनसङ्ख्या रहेको नेपालमा अहिले पनि करिब 1 करोड मान्छे अर्थात् 1/3 मान्छे देशभन्दा बाहिर छन्। ती मान्छेहरूलाई नेपालसँग जोड्नका लागि, तिनीहरूलाई नेपालसँग त्यो जुन सूत्रमा बाँधिराख्नका लागि, तिनीहरूलाई तिनीहरूको सिप, तिनीहरूको कमाइ, तिनीहरूको चाहिँ आय आर्जनदेखि लिएर तिनीहरूको हर चिजलाई नेपालमा प्रयोग गर्नका निम्ति चाहिँ एकपटकको नेपाली सधैँको नेपाली मान्दै विदेशमा रहेका नेपालीलाई पनि दोहोरो नागरिकता प्रदान गर्ने, अहिले जस्तो एनआरएन नागरिकता भनिन्छ, एनआरएन नागरिकता पनि नमान्ने, त्यसलाई चाहिँ नेपाली नागरिकता नै भनेर चाहिँ प्रदान गर्ने र त्यस्तो प्रदान गरिएको अर्थात् विदेशमा बस्ने नेपालीलाई भोट दिन पाउने अधिकार दिने, तर त्यो विदेशमा बस्ने नेपालीलाई चाहिँ चुनाव लड्न, सांसद हुन, मन्त्री हुन, प्रधानमन्त्री हुन त्यो चाहिँ नपाउने व्यवस्था गर्ने। किनभने विदेशमा बस्ने र विदेशको नागरिकता लिइसकेको मान्छेलाई एउटा कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा हुन्छ। कैयौँ देशले त उसको देशको नागरिकता लिइसकेपछि अर्को जे जे छ सबै कुरा छोड्नुपर्छ। ऊ चाहिँ अमेरिकाको, जस्तो अमेरिकाको छ भने अमेरिकाको नागरिकता लिइसकेपछि अमेरिकाप्रति ऊ चाहिँ वफादार हुनुपर्छ भन्ने उनीहरूको मान्यता छ। त्यसै गरेर नेपालमा चाहिँ हामीले नागरिकता चाहिँ प्रदान गर्ने एनआरएनहरूलाई, तर एनआरएनहरूलाई नागरिकता प्रदान गर्दाखेरि प्रधानमन्त्री, मन्त्री, सांसद बन्न चाहिँ नपाउने, तर भोट चाहिँ दिन पाउने। भोट दिएर त केही बिग्रेन, त्यहाँ त कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा भएन, होइन? र त्यसरी चाहिँ जोड्न सकिन्छ र त्यसरी त्यो वातावरण बनाइयो भने त्यसले चाहिँ के हुने भयो भन्दाखेरि विदेशमा बसे पनि नेपाल मेरो देश, मैले केही गर्नुपर्छ, मैले त्यहाँ चाहिँ मेरो कन्टिन्युटीका लागि पनि मैले चाहिँ आफू जोडिनुपर्छ भनेर विदेशमा बस्ने हरेक नेपालीले त्यो सोच्ने अवस्था आउँछ। र त्यस्तो अवस्था आउनु भनेको राष्ट्रका लागि चाहिँ, राष्ट्रिय अर्थतन्त्रका लागि, राष्ट्रका लागि चाहिँ त्यो एकदमै राम्रो पक्ष हुन्छ। यदि यसो गर्न सकिएन भने, फर इक्जाम्पल, यदि हामीले विदेशमा बस्ने नेपालीहरूलाई टाढा बनाउँदै जाने, झन् अब नेपालमा भएको सम्पत्ति बेच्न पनि नपाउने, अनि बाहिरबाट लगानी गर्न पनि नपाउने, अनि त्यहाँ चाहिँ त्यही पनि चाहिँ एनआरएनले यो यति धुरभन्दा यति नपाउने, यतिभन्दा यति नपाउने भनेर हामीले जम्मै त्यस्ता त्यस्ता नचाहिने कुराहरूको परिबन्ध राख्न थाल्यौँ भने त्यहीँबाट विदेश गएको मान्छे फेरि नेपाल फर्किन्न, आफ्नो भएको पनि सिरेखुरी पनि बेचेर विदेशतिरै ऊ चाहिँ केन्द्रित हुन्छ। त्यस्तो अवस्था नबनाउनका लागि एकपटकको नेपाली सधैँको नेपाली र उसले नेपालमा लगानी गर्न पनि पाउने, जे पनि गर्न पाउने, तर प्रधानमन्त्री मन्त्री हुन नपाउने, सांसद हुन नपाउने, संवैधानिक आयोगमा चाहिँ जान नपाउने मात्रै गरियो भने, भोट दिन पाउने फेरि त्यो गरियो भने कसैलाई त्यसले आघात पनि गर्दैन र सबैलाई समेट्ने एउटा चाहिँ राम्रो उपाय हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। 15औं नम्बरमा मैले चाहिँ पर्यटन, कृषि, उद्योग, व्यापार र जलस्रोतमा आधारित अर्थतन्त्रलाई प्राथमिकता दिने चाहिँ हामीले त्यो हाम्रो प्राथमिकता क्रममा चाहिँ राष्ट्रिय प्राथमिकतामा राख्ने। पर्यटन एकदमै सम्भव छ नेपालमा, कृषि सम्भव छ, उद्योग व्यापार सम्भव छ, जलस्रोत सम्भव छ। यतिमा आधारित अर्थतन्त्रलाई प्राथमिकता दिने गरी हामीले चाहिँ एउटा चाहिँ योजनाहरू बनाउने। नम्बर 16मा विदेशी लगानीलाई भन्दा विदेशमा रहेका नेपालीलाई नेपालमा लगानीका लागि उचित वातावरण बनाउने प्राथमिकता दिने। किनभने आफ्नो भने त आफ्नो हो नि। नेपालमा जनेको कुनै पनि मान्छे छ, नेपाली, कुनै पनि नेपाली बाहिर गएर बस्यो भने ऊ बाहिर गएर नागरिकता लियोस्, ग्रिन कार्ड लियोस्, जेसुकै लियोस्, उसले सबैभन्दा ऊ आफू जन्मेको आफ्नो देश माटो कहिले पनि भुल्न सक्दैन। हो, एका दुई केही त्यस्ता अपवादहरू होलान् जसले चाहिँ भुल्लान् पनि, तर अधिकांशले त्यो भुल्न सक्दैनन् र आफ्नो देशप्रति, आफू जन्मेको माटोप्रति उनीहरू वफादार हुन्छन्। त्यस कारणले उनीहरूको विदेशमा आर्जन गरेको सिप, विदेशमा आर्जन गरेको पैसा, विदेशमा आर्जन गरेका ती चिजहरू चाहिँ नेपालमा लगानी गर्ने, नेपालमा प्रयोग गर्ने, नेपालमा चाहिँ त्यो वातावरण बनाउने काम चाहिँ सरकारमा बस्नेहरूको हुन्छ, सरकारको हुन्छ, राज्यको हुन्छ। त्यस कारणले त्यसलाई सोचियो भने त्यसले ठुलो फाइदा दिन्छ। नम्बर 17मा मैले दलीय व्यवस्था होइन, हरेक पदमा स्वतन्त्र रूपमा उठ्ने र राष्ट्र र जनतालाई प्रतिनिधित्व गर्ने निर्दलीय व्यवस्था गर्ने। हेर्नुहोस् है, 2007 सालभन्दा अगाडि राणा शासनको कुरा छोडिदेऊ, 2007 साल यताका हाम्रा प्र्याक्टिसहरू हेर्नुहोस्, इतिहास पढ्नुहोस्, हामी सधैँ असफल भयौँ। बहुदल त यो त झन् यस्तो चाहिँ यो एउटा चाहिँ अहिले पछिल्लो उदाहरण दिउँ न, काङ्ग्रेस भनेको एउटा चाहिँ सिद्धान्त र विचार भएको पार्टी, एमाले भनेको अर्को ठ्याक्कै विपरीत ध्रुवको पार्टी, तिनीहरूको बिचमा कार्यगत एकता गरेर सरकार बनाएपछि के हुन्छ? अथवा हिजो एमाले र माओवादीको सरकार, त्यो मिलिजुली सरकार भन्दा के भयो? रवि काङ्ग्रेस एमाले के अरे रवि माओवादी र एमाले मिलेर बनेको सरकार कस्तो भयो, के भयो? यो चाहिँ के भने हामीले यो दलीय व्यवस्था चाहिँ मा यस्तो विकृति देखियो कि अब मिलेर अब 32 सिटे माओवादीले 89 सिटे काङ्ग्रेसलाई बाहिर राखेर 32 सिटेले प्रधानमन्त्री चलायो नि त प्रचण्डले, होइन र? अनि हेर्नुहोस् त, एमाले काङ्ग्रेस त्यत्रो त्यत्रो सिटहरू थियो, अरू पार्टीहरूको पनि थियो, अनि रासपा कसरी हाबी भयो बिचमा, देख्नुभयो नि? यो चाहिँ कस्तो भने दलीय व्यवस्थामा यी विकृतिहरू भएको कारणले हामीले माथि नै भनिसकेका छौँ एउटा बुँदामा, देश अनुसारको व्यवस्था डिजाइन गर्ने र त्यो त्यहाँ चाहिँ जो पनि प्रधानमन्त्रीको चुनाव लडोस्, सांसदको चुनाव लडोस् अथवा चाहिँ मेयरको अथवा जे जुन पदमा चुनाव लडे पनि उसले स्वतन्त्र रूपमा लड्नुपर्ने, कुनै पनि पार्टीबाट नभएर निर्दलीय उम्मेदवारको रूपमा, स्वतन्त्र उम्मेदवारको रूपमा चुनाव लड्नुभयो भने त ऊ त कसैप्रति वफादार हुनु परेन नि, कसैको कुत्ता बन्नु परेन नि, उसलाई कुनै नेताको झोले बन्नु परेन नि। जस्तै अहिले केपी ओलीका विरुद्ध कसैले चुइक्क बोल्यो भने भीमरावल हुन्छ, त्यो विद्या हुन्छ, उषा हुन्छ। त्यसै गरेर देउबाको पार्टी काङ्ग्रेसमा देउबा र आरजूको विरोध गर्नेलाई कहिले माथि आउन दिन्छन्? दिँदैनन्। त्यसै गरेर रविको विरोध गर्ने कोही मान्छे रासोपामा माथि आउन पाउँछ? पाउँदैन। त्यसै गरेर अन्य पार्टीहरूमा राप्रपा भनौँ, अन्त भनौँ, अन्त भनौँ, अरू पार्टी भनौँ, मधेसवादी भनौँ, जुनसुकै भनौँ, जहाँ पनि यो दलीय व्यवस्थामा के चाहिँ देखियो भने प्रमुख नेताको चाकडी गर्ने, केही सीमित नेताहरूको त्यो घेरोभित्र जो पर्यो तिनीहरूलाई मालामाल, अरू चाहिँ पुरपुरोमा हात। यो चाहिँ हामीले तोड्नै पर्ने देखियो। त्यस कारणले दलीय होइन, निर्दलीय होइन, दल बिना स्वतन्त्र रूपमा उठ्नुपर्ने र स्वतन्त्र रूपमा जस्तो प्रधानमन्त्रीका लागि देशैभरिबाट जनताले प्रत्यक्ष निर्वाचनमा चाहिँ भाग लिएर मत दिने र जसले बढी मत ल्याउँछ हुन्छ, होइन? त्यो चाहिँ हो। त्यस्तै तरिकाले सांसदमा पनि आफ्नो क्षेत्रमा, आफ्नो जिल्लामा चाहिँ चुनाव लड्यो भने पनि त्यो जिल्लामा उसले स्वतन्त्र रूपमा उठ्यो कि ऊ कुनै नेताप्रति आबद्ध हुनु परेन, जो पपुलर छ त्यो भए पनि वास्तविक मान्छे छानिन्छ, वास्तविक पपुलर मान्छे त्यहाँ छानिने अवसर हुन्छ। अहिले त के भयो, जतिसुकै राम्रो मान्छे स्वतन्त्र भएर चुनाव लड्यो भने पनि उसले चुनावै जित्दैन, चुनाव जित्नै गाह्रो हुन्छ। तर एउटा चाहिँ भ्रष्ट, एउटा अपराधी, एउटा ठग, एउटा चाहिँ बेइमान मान्छे काङ्ग्रेसबाट उठ्यो भने पनि काङ्ग्रेसको पकड भएकोमा जित्ने भयो, एमालेबाट उठ्यो भने एमालेको पकड भएकोमा जित्ने भयो, राप्रपाको पार्टीबाट उठ्यो भने राप्रपाको पकडमा भएकोमा जित्ने भयो, रासपाकोमा छ भने रासपाको पकड भएकोमा जित्ने भयो। यो त गलत भयो नि। देशैभरिका हामीले जति पनि चुनाव हुन्छन् त्यहाँ चाहिँ स्वतन्त्र रूपमा उठाउँ त पपुलर, त्यहाँको वास्तविक मान्छे छानिन्छ। र त्यस कारणले यो बहुदलीय होइन, हामीले चाहिँ दल बिनाको र स्वतन्त्र उम्मेदवार भएर चुनावमा चाहिँ लड्नुपर्ने मात्रै गरियो भने र दलीय दुष्चक्र जुन छ नि अहिलेको देखिएको, यो तोड्न सकियो भने बल्ल जनताका प्रतिनिधिहरू निर्वाचित हुन्छन् भन्ने मलाई लाग्छ। 18 नम्बर, सबै धर्महरूलाई स्वतन्त्रता र सम्मान दिँदै, फेरि म दोहोऱ्याउँछु, सबै धर्महरूलाई स्वतन्त्रता र सम्मान दिँदै 82% हिन्दू सनातन धर्मावलम्बीहरू भएको र 94% ओमकार परिवार भएको नेपाल भएको कारणले, मन्दिरै मन्दिरहरू भएको देश नेपाल भएको कारणले त्यसलाई हिन्दू राष्ट्र घोषणा गर्ने र यसलाई चाहिँ धार्मिक हिसाबले पनि पर्यटकीय गन्तव्य बनाउन सकिन्छ। यसो गर्दा संसारको एकमात्र हिन्दू राष्ट्र र त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय गन्तव्य स्थल बनाउन सकियो भने यसले चाहिँ राष्ट्रलाई, राष्ट्रिय अर्थतन्त्रलाई ठुलो टेवा पुग्छ। हिन्दुइजम आफैमा खराब छैन अनि कुनै पनि धर्म खराब छैनन्, हामीले सबैलाई सम्मान गरौँ, सबैलाई स्वतन्त्रता दिउँ। तर यदि तपाईँ लोकतन्त्र अथवा यो चाहिँ बहुमतको निर्णयलाई मान्नुहुन्छ भने त 82% हिन्दू भएको देश भने स्वतः चाहिँ हिन्दू राष्ट्र होइन र? यो त के, यसमा के फरक छ? इस्लाम धर्म मान्नेहरू इस्लामिक गणतन्त्र पाकिस्तान अथवा चाहिँ इरान फलानु ढिस्कानो हुन सक्छ भने नेपाल किन हिन्दू राष्ट्र हुन सक्दैन? तर हिन्दू राष्ट्र हुने बित्तिकै अरू धर्मलाई त्यहाँ प्रवेशै रोक्ने भनेको होइन। सबै धर्म, कसैले आफ्नो स्वेच्छाले धर्म परिवर्तन गर्न चाहन्छन् भने धर्म परिवर्तन गर्न पनि पाउँछन्, क्रिस्चियन बन्न पनि पाउँछन्, इस्लाम बन्न पनि पाउँछन्, बौद्ध पनि पाउँछन्, किराँत पनि बन्न पाउँछन्, अर्को पनि पाउँछन्, अर्को जेसुकै पनि उनीहरूको इच्छा। तर जबरजस्ती धर्मान्तरण चाहिँ रोकिनुपर्छ। कुनै पनि मान्छेलाई जबरजस्ती धर्म परिवर्तन गरेर अथवा पैसाले किनेर त्यो गर्न चाहिँ हुँदैन, त्यो एउटा अपराध हो। त्यस्तो कार्यलाई निरुत्साहित गर्दै सबै धर्महरूलाई स्वतन्त्रता र सम्मान दिँदै हिन्दू राष्ट्र घोषणा गरियो भने यसले नेपाललाई अलग पहिचान दिन्छ भन्ने मलाई लाग्छ। नम्बर 19, काठमाडौँ, ललितपुर, भक्तपुर र देशका विभिन्न ठाउँमा रहेका प्राचीन कला, संस्कृति, ऐतिहासिक चिजहरूको प्रचार प्रसार गर्दै पर्यटक लक्षित महोत्सव, विविध कार्यक्रमहरूको वार्षिक तालिका बनाई सञ्चालन गर्दा देशले विदेशी आय भित्र्याउन सक्छ, पर्यटक भित्र्याउन सक्छ, अर्थतन्त्रलाई ठुलो टेवा पुग्छ। जस्तै जनकपुरको मन्दिरको आफ्नै महत्त्व छ भने काठमाडौँमा पशुपतिनाथको आफ्नै महत्त्व छ। मुस्ताङ जानुहोस्, त्यहाँ आफ्नै महत्त्व छ। देवघाट जानुहोस्, त्यहाँ आफ्नै महत्त्व छ। यसै गरेर ललितपुरमा जानुहोस्, त्यहाँ कृष्ण मन्दिरको आफ्नै महत्त्व छ, होइन? यस्ता त हाम्रा देशभरि त यति चिजहरू, यति सेल हुने चिजहरू छन्, यति त्यो आम्दानी गर्न सक्ने, यति बिक्ने चिजहरू छन् हामीसँग, त्यो हामीले प्रचार प्रसार गर्नै सकेका छैनौँ। त्यस कारणले काठमाडौँ भ्यालीलाई विशेष फोकस गर्दै काठमाडौँभन्दा बाहिर रहेका पनि जहाँ जहाँ ऐतिहासिक चिजहरू छन् तिनीहरू लक्षित कार्यक्रमको एउटा चाहिँ वार्षिक तालिका, प्रचार प्रसार र पर्यटकहरूलाई भित्र्याउने प्लानहरू बनाउन सकिन्छ, बनाउनु पर्छ। नम्बर 20, अतिथि देवो भव हामीले भनेकै छौँ, हामीले मान्दै आएका छौँ। अर्थात् पाहुनाहरू भगवान हुन्। अतिथि देवो भव, पाहुनाहरू देवता हुन्, भगवान हुन्, अथवा चाहिँ त्यसलाई जसरी पनि परिभाषित गर्न सकिन्छ। तर त्यसलाई चाहिँ व्यवहारमा पूर्ण रूपमा उतार्ने र विदेशी पर्यटकहरूलाई पर्यटकका रूपमा नेपाल भित्र्याउन लक्षित कार्यक्रमहरू सञ्चालन गर्ने। अहिले कहीँ फलानु ठाउँमा पर्यटक लुटियो, फलानु ठाउँमा यस्तो भयो, फलानु ठाउँमा उस्तो भयो, हामीले जुन सुन्छौँ नि, यसले त बाहिर झनै नेगेटिभ कुरा जान्छ, बाहिर चाहिँ झनै नकारात्मक प्रभाव पर्छ। हामीले त त्यहाँ कस्तो भने एयरपोर्टमा प्लेनबाट झर्न साथ एयरपोर्टमा चाहिँ पाहुनाको स्वागत, पाहुना भन्छौँ भने त पाहुनालाई स्वागत गर्नु पर्यो। त्यो स्वागत गर्नेदेखि लिएर है उनीहरू नेपालमा हुँदासम्म उनीहरूलाई शान्ति सुरक्षाको पूर्ण रूपमा प्रत्याभूति, उनीहरू सुरक्षित हुनुपर्छ। अनि उनीहरूले त्यहाँ जति पनि खर्च गर्छन् त्यो भनेको राष्ट्रको आम्दानी हुन्छ। त्यस कारणले उनीहरूलाई विभिन्न कुराहरूमा आकर्षण गरेर हामीले विदेशी मुद्रा आय गर्न सक्छौँ। नेपालको अर्थतन्त्रलाई मजबुत बनाउनका लागि, राम्रो बनाउनको लागि यो चाहिँ एकदमै ठुलो र महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। 21औं नम्बरमा मैले राखेको छु, हाम्रो देश केले चिनिन्छ? सगरमाथाले चिनिन्छ। अझ सगरमाथालाई माउन्ट एभरेस्ट भनिदिन्छन् बाहिर। त्यसै गरेर अर्को केले चिनिन्छ? बुद्धको जन्मभूमि लुम्बिनी चाहिँ नेपालमा भएको कारणले भनेर नेपाल चिनिन्छ। यो सगरमाथा र लुम्बिनी मात्रै होइन, यस्ता धेरै चिज छन् हामीसँग नेपालमा। ती चिजहरूको हामीले वास्तविक रूपमा सूचीकरण गरेर हिमाल, पहाड, तराई, विभिन्न जिल्लाहरू, विभिन्न चाहिँ ठाउँमा भएका त्यस्ता चिजहरूको पहिचान गरेर सरकारले एउटा राष्ट्रिय चाहिँ एउटा सूचीकरण गरेर त्यसलाई अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्ने, होइन? जस्तो हाम्रो पर्यटन बोर्ड छ, त्यो पर्यटन बोर्डले प्रचार गर्ने कति कति चिज प्रचार गरेर देख्नु भएको छ तपाईँले? कति चिज गरेको सुन्नु भएको छ? छैन नि, पर्याप्त छैन। हामीले ती चिजहरूलाई, हामीले जे चिज पनि सेल गर्न जान्नुपर्छ कि आफूसँग भएको। जस्तो कुनै पनि वस्तु किन्न तपाईँ जानुभयो, एक ठाउँमा हरियो एकदम भर्खर फ्रेस तरकारी राखेको छ, अर्कोतिर अलिकति ओइलाएको तरकारी छ भने तपाईँ कुन चाहिँमा गएर तरकारी किन्नुहुन्छ? जहाँ फ्रेस छ त्यहाँ जानुहुन्छ, त्यहाँ जान्छौँ हामी, होइन र? त्यस्तै जे चिज पनि सेल गर्न जान्नुपर्छ, त्यसलाई कसरी फ्रेस, कसरी राम्रो, कसरी चाहिँ आकर्षक कसरी बनाउने, त्यो कुरा चाहिँ सरकारले देशलाई हेरेर, त्यहाँको सम्पूर्ण कुराहरूलाई हेरेर त्यो अनुसारको डिजाइन गर्नुपर्छ। र सगरमाथा लुम्बिनी मात्रै होइन, नेपालमा जहाँ जहाँ जे जे चिज छन् तिनको सूचीकरण गरेर हिमाल पहाड तराईसम्म भएका हरेक चिजलाई अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्ने र विदेशी पर्यटकलाई भित्र्याउन सक्यौँ भने, यसो गर्दाखेरि भित्रिन्छन्, यसरी भित्र्याउन सक्यौँ भने नेपालको कायापलट गर्नलाई 10 वर्षभित्रमा कायापलट गर्न सकिन्छ। तर केही यस्ता दीर्घकालीन प्रोजेक्टहरू हुन सक्छन् जसलाई चाहिँ त्यो एउटा प्रोजेक्ट पुरा गर्नकै लागि पनि 20-25 वर्ष 30 वर्ष लाग्ने पनि त्यस्ता हामीले डिजाइन गर्न सक्छौँ। त्यो चाहिँ त्यही अनुसारको दीर्घकालीन परियोजना बनाएर जान सकिने, केही संक्षिप्त 1 वर्षभित्र यो गर्न सकिन्छ, 2 वर्षभित्र यो गर्न सकिन्छ, 5 वर्षभित्र यो गर्न सकिन्छ, 10 वर्षमा यो गर्न सकिन्छ, 20 वर्षमा यो गर्न सकिन्छ, एउटा प्लान।
Plan A, plan B, plan C यसरी बनाउन सक्यौँ भने देशलाई आमूल परिवर्तन गर्न सकिन्छ। नेपाल सानो छ, नेपालमा जनसङ्ख्या थोरै छ, हामीसँग हिमाल छ, पहाड छ, तराई छ, हामीले सेल गर्ने यति धेरै चिजहरू छन् हामीसँग। हामीले त के भने त्यो आफ्नो महत्त्व हामीले बुझेकै छैनौँ। यति सानो देशमा मैले संसारका 45वटा देश घुम्दाखेरि जहाँ जहाँ पुग्छु त्यो देशमा पुग्दा, अथवा अमेरिकाकै कुरा गरौँ, अमेरिकामा 50वटा राज्य छन्, 50वटा राज्यमध्ये 50वटै राज्यमा जानुहोस्, विभिन्न नगरमा अनि यहाँका टाउनहरूमा जानुहोस्, केही न केही चिज त्यो विशेषता छन् र ती विशेषता अनुसारको त्यहाँ आकर्षण बनाइएको छ, कसरी संरक्षण गरिएको छ, ती चिजलाई कसरी सेल गरिन्छ, कसरी आकर्षण गरिन्छ, त्यो हेर्दा मलाई के लाग्छ भने नेपाल त प्रकृतिको त्यो यस्तो त्यो प्रकृतिका छटाहरू हेर्नुहोस्, त्यहाँ नदी नाला, हिमाल, पहाड, तराई, एकातिर समथर भूभाग छ, गर्मी हुन्छ, अलिकति मासतिर पहाड जानुहोस्, पहाडमा कस्तो राम्रो हावापानी छ, हिमाल हेर्नुहोस्, हिमालको आफ्नै महत्त्व छ। त्यति सानो देशभित्र एक घन्टाको उडानभित्र होइन, एक घन्टाको उडान गरेर देश चाहिँ हामीले घुम्न सक्ने त्यस्तो सानो देशमा चाह्यौँ भने हामीले गर्न सक्ने धेरै कुराहरू छन्। आज हामीले खालि निराशाजनक कुरा होइन, आशा गर्ने कुराहरू पनि छन्, बनाउन सकिन्छ र यो यो गऱ्यौँ भने देश बन्न सक्छ भनेर हामीले राख्यौँ। तपाईँलाई कस्तो लाग्यो? तपाईँहरूलाई लागेका कुराहरू पनि यसमा एड गर्न सक्नुहुन्छ र मेरो यो 21 सूत्रीय देश बनाउने जुन एउटा परिकल्पना छ, यो परिकल्पना हरेक पार्टीका नेताहरूले एकचोटि सोचुन्, हरेक जनताले यसमा चाहिँ सोचुन्, म जस्तै विदेशमा रहने नेपालीहरूले पनि यस विषयमा सोचुन्। म सबैको ध्यान आकर्षण गर्न चाहन्छु र नेपाल बिग्रेको मात्रै छैन, नेपाल ध्वंस भएको मात्रै छैन, नेपाल कमजोर भएको मात्रै छैन, नेपाल बनाउन सकिने र यस्तै चिज भएर झनै राम्रो गर्न सकिने अवसर पनि हो यो, होइन? एकातिर बिग्रियो, भत्क्यो, यस्तो भयो, उस्तो भयो, भ्रष्टाचार बढ्यो, जम्मै कुरा, त्यही चिजबाट पाठ सिकेर पनि, ती नकारात्मक चिजबाट पाठ सिकेर पनि हामीले बेटर गर्न सक्छौँ, राम्रो गर्न सक्छौँ। मैले तपाईँहरूलाई यही राखेँ। हस् त, यही आजको यो 21 बुँदे देश बनाउने सूत्रको साथसाथै म पनि बिदा चाहन्छु। नमस्कार।